प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको महासचिव सन्त किशोर गुरुङले राजीनामा दिएका छन्। उनले आफ्नो राजीनामा पत्र भाजपा दार्जिलिङ जिल्ला सभापति मनोज देवानलाई लेखेका छन् भने राजीनामा पत्रको प्रतिलिपि दार्जिलिङको सांसद राजु विष्ट, पश्चिम बङ्गालको राज्य सभापति दिलीप घोष अनि राष्ट्रिय महासचिव एवं बङ्गालको इन्चार्ज कैलाश विजयवर्गीयलाई पनि पठाएका छन्। भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको महासचिव सन्त किशोर गुरुङले पार्टीको महासचिवको पद र साधारण सदस्यबाट पनि पूर्ण रूपमा राजीनामा दिएको उल्लेख गरेका छन्। उनले आफ्नो राजीनामा दिएको कारण विस्तृत रूपमा केही दिनमा पत्रकार सम्मेलन डाकेर मिडियामा बताउने पनि जनाएका छन्। एनआरसी, सीएए र एनपीआर बाइकट गरौँ भन्दै बिहिबार बाममोर्चाको आयोजनामा कुमारग्राम र हेमिल्टनगञ्जमा एउटा विरोध सभा साथै ऱ्याली सम्पन्न भएको छ। भाजपा शासित केन्द्र सरकारले देशमा जबरजस्ती एनआरसी र सीएए र एनपीआर जस्तो गैर संवैधानिक कानुनहरू पारित गरेर देशलाई अशान्त बनाउने कार्य गरिरहेको बताउँदै सम्पूर्ण बाममोर्चाले देशव्यापी रूपमा यसको विरोध गरिरहेको र अन्य गणतान्त्रिक शक्तिहरूलाई पनि यसको विरोधमा ओर्लिने आह्वान गरिएको सिटु नेता विकास महली र विद्युत गुणले जनाएका छन्। नाम्चीमा बिहिबारदेखि 2 दिनव्यापी क्रिसमस फेस्ट आरम्भ भएको छ। उक्त उद्घाटनीय कार्यक्रममा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा वरिष्ठ पास्टरद्वय पीटी सुकमिको र याकुब खालिङलाई अभिनन्दन जनाएको थियो। कार्यक्रममा आयोजक समितिका अध्यक्ष सबिस चन्द्र राईले नाम्ची क्रिसमस फेस्टको औचित्य विषयमाथि प्रकाश पारेका थिए। मुख्यमन्त्री पीएस गोलेले पनि सम्बोधन गरेको यस कार्यक्रममा मन्त्री एलएन नेपाल, विधायक जीटी ढुङ्गेल, कृष्ण राई, राजनीतिक सचिव जेकब खालिङ आदिको पनि विशेष उपस्थिति रहेको थियो।
आज सबै सबै धर्मलाई, सबै सबै जातिलाई एउटा स्वतन्त्र मिलेको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनेपछि। अनि कुनै पनि जातीय पर्वमा जानु पर्दा पहिला जस्तो पूर्व सरकारमा जस्तो पार्टीको झन्डा लगाएर आउनु पर्दैन। सबैजनाले निस्वार्थ रूपमा एउटा जातीय सदस्य भएर अनि एउटा समूह सङ्गठनको सदस्य भएर आउनु पाउँछ। तर आजभन्दा पहिला कुनै पनि जातीयको पर्वमा जाँदाखेरि पार्टीको झन्डा लाउनु पर्थ्यो, यो अनिवार्य थियो। अनि पार्टीको झन्डा नलगाइकन आउनु पाउँथेन। तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएपछि, वर्तमान सरकार गठन भएपछि हामीले घोषणा गर्यौँ कि कुनै पनि जातीय सङ्गठनको पर्वहरूमा या प्रोग्राम कार्यक्रममा कसैले पनि पार्टीको झन्डा नलगाइकन आउने र उहाँहरूलाई स्वतन्त्र रूपमा जिउन दिने हामीले घोषणा गरेको थियौँ। त्यसैले गर्दा आज हेर्नुहोस्, यस पर्वमा पनि अनि चासोक पङ्नामा पनि, बाराही मुजुङमा पनि, सकिवा पर्वमा पनि, विभिन्न सिरिजङ्गा महात्मा सिरिजङ्गाको जन्म जयन्तीमा पनि कुनै पनि पार्टीको यानि वर्तमान सरकारमा भएको पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको झन्डा पनि कसैले लगाएर आएन। यो नै हो हामीले दिएको स्वातन्त्र्य, यो नै हो नयाँ सरकारले ल्याएको परिवर्तन। नत्र हो भने पहिला कुनै पनि जातिले आफ्नो पर्व मनाउनु पर्दा मेन्टोगोङलाई सोध्नु पर्थ्यो, यानि घुर्बिसेलाई सोध्नु पर्थ्यो मनाऊ कि नमनाऊ। र आज साँच्चै म त भन्नु सक्दिनँ, तर आज साँच्चै तपाईँहरूको ख्रिस्ट समुदायको यो क्रिसमस पर्वमा साँच्चै मुख्यमन्त्रीको पहिलो उपस्थिति हो।
तामिलनाडुका ग्रान्ड मास्टर अरविन्द चिदम्बरम वर्ष 2019-20 को नेसनल सिनियर च्याम्पियन बनेका छन्। पूर्व सिक्किमको रम्फू नजिक माझीटार स्थित सिक्किम मणिपाल इन्स्टिच्युट अफ टेक्नोलोजीको इन्डोर स्टेडियममा 9 डिसेम्बरदेखि आरम्भ भएको देशकै सबैभन्दा ठूलो र प्रतिष्ठित chess championship national senior championship 2019मा उनले यो उपलब्धि हासिल गरेको छ। बिहिबार सम्पन्न टुर्नामेन्टको अन्तिम दिन मुख्य अतिथि पूर्व भारतीय फुटबल कप्तान भाइचुङ भुटियाको बाहुलीबाट उनलाई नगद 5 लाख सहित ट्रफी प्रदान गरियो। यसरी नै आकाशजी र रवि तेजा यस क्रमैले दोस्रो र तेस्रो भए। अल इन्डिया चेस फेडरेसनको पक्षमा सिक्किम चेस एसोसिएसनले यो टुर्नामेन्ट आयोजना गरेको थियो, जो पूर्वोत्तर भारतमा नै पहिलोपल्ट रहेको छ। यस टुर्नामेन्टमा देशका विभिन्न राज्य, केन्द्रशासित राज्य र पब्लिक सेक्टर कोअर्डिनेटिङका कुल 192 जना शीर्ष र्याङ्किङ भएका खेलाडीहरूले सहभागिता जनाएका थिए, जसमा 20 जना ग्रान्ड मास्टर र 25 जना इन्टरनेसनल ग्रान्ड मास्टर पनि रहेका थिए। सिक्किम राज्यलाई दुईपल्टको पूर्वोत्तर च्याम्पियन राहुल गुरुङको नेतृत्वमा 9 सदस्य टोलीले प्रतिनिधित्व गरेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोरुबथान 43 नम्बर समष्टि जोनल 2 अन्तर्गत पोखरेबुङ ग्राम पञ्चायत साथै निम ग्राम पञ्चायत अन्तर्गत जीटीए चेयरम्यान अनित थापाद्वारा विभिन्न विकास कार्यहरूको शिलान्यास गरियो। शिलान्यासको कार्यक्रम पश्चात चेयरम्यान थापाले पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयको वार्षिक कार्यक्रममा सहभागिता जनाएका थिए। विभिन्न प्रकारको रंगारंग कार्यक्रमसँगै उक्त पाठशालाको वार्षिक उत्सवमा परेड अनि ड्रिल प्रस्तुत गरी पाठशालाका नानीहरूले अभिभावक साथै अतिथिहरूलाई मनोरञ्जन दिलाए। साथै स्थानीय उत्कृष्ट कृषकवर्गलाई चेयरम्यान थापाको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरियो। यसै सन्दर्भमा चेयरम्यानको आगमनले स्थानीय जनमानसमा धेरै हर्षोल्लास र उत्साह देखियो र क्षेत्रीय जनमानसले विकास कार्यको निम्ति चेयरम्यान थापालाई मुरीमुरी धन्यवाद टक्राए। बिहिबार सम्पन्न कार्यक्रममा जोनल 1बाट कोर कमिटी सदस्य ओमप्रकाश कार्की, सहसचिव बब्रुवाहन राणा, माध्यमिक शिक्षक सङ्गठनका प्रतिनिधि टोली उपस्थित रहेका थिए भने जोनल 2 सभापति पेमा योन्जन, मूल सचिव रतन थापा साथै नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। अन्तमा भानु र पाला भाग 4 को नाटक पश्चात कार्यक्रमको समापन गरिएको थियो।
हाम्रो नानीहरू शिक्षादेखि धेरै वञ्चित भएर गएका छन्। 86देखि नै पहाडमा एउटा शिक्षाको गरिमा धेरै मेटिएर गएको छ र यस गरिमालाई हामीले अगाडि ल्याउनु छ। र यसको लागि हामी दुर्गम क्षेत्रको नानीहरूसँग जोगाजोग राखेर उहाँहरूको आत्मविश्वासलाई बढाउनु छ, उहाँहरूको आत्ममनोबललाई अगाडि ल्याउनु छ। हाम्रो समाजलाई दरिलो बनाउनु छ भने पहिला बिरुवादेखि नै दरिलो बनाउनु पर्छ र बिरुवा चाहिँ यहाँ हाम्रो स्कुलको नानीहरू हो र यो नानीहरूलाई हामीले राम्रोसँगले मलजल गऱ्यो भने सायद त्यो बोट भविष्यमा राम्रो बोट भएर जान्छ अनि हाम्रो गोर्खाको समाजको नाम उहाँले धेरै ठाउँमा रोशन गर्न सक्नुहुन्छ।
भारत भोटान सीमान्त सहर जयगाउँबाट छिमेकी देश भोटान छिर्ने एकमात्र फुन्चेलिङ गेट भएकोले विगत केही महिना अघि मात्र अर्को वैकल्पिक गेट जयगाउँ एमजी रोड हुँदै पुरानो बहु बजार संलग्न भारत भोटान सीमान्तमा सुरु भए तापनि उक्त नयाँ भोटान गेटबाट केवल साना कार र मोटरबाइकहरू मात्र छिर्ने प्रावधान रहेको थियो। फुन्चेलिङ भोटान प्रवेश गर्ने भारत भोटान दुवै देशको सहमति बनेपछि बिहिबारदेखि नयाँ 2 नम्बर भोटान गेटबाट वान वे प्रवेश सुरु गरेको छ। यस अवसरमा दुवै देशका अधिकारीहरूको उपस्थितिमा वाहन प्रवेश सुरु भएको र भोटानबाट फर्किने वाहनहरू पुरानो 1 नम्बर भोटान गेटबाट आउने क्रम जारी रहेको छ। उक्त नयाँ 2 नम्बर भोटान गेटबाट वाहन चलाचलको शुभ उद्घाटनमा अलिपुरद्वार एसपी नगेन्द्रनाथ त्रिपाठी, जयगाउँ एएसपी कुनवन ब्यानर्जी लगायत सरकारी अधिकारी, पार्टी प्रतिनिधिहरूको संयुक्त उपस्थितिमा हरियो झण्डा देखाएर वाहनहरू प्रस्थान गराएको थियो। यस अवसरमा अलिपुरद्वार एसपी नगेन्द्रनाथ त्रिपाठीले 2 वर्ष अघि भारत सरकारद्वारा यो दोस्रो भुटान प्रवेशद्वार निर्माण गरिएको र पहिला साना वाहनहरू मात्र प्रवेश गरिन्थ्यो भने अब आजदेखि उक्त गेटबाट साना ठुला वाहनहरू प्रवेश हुने जनाएका छन्। अलिपुरद्वार 1 नम्बर ब्लकमा बिहिबारदेखि ब्लक स्तरीय कृषि मेला आरम्भ भएको जानकारी अलिपुरद्वार सहकृषि अधिकारी अजित राईले दिएका छन्। प्रथम दिनको उद्घाटन मेलामा मानिसहरूको उत्साहजनक भिड देखिएको थियो भने मेलामा कृषि बगैँचा, खाद्य, माछा र वस्तुपालन एवं कृषि बन्धु र स्वास्थ्य साथीहरूको स्टलहरू राखिएको र आगामी 3 दिनसम्म सो मेला चल्ने बताएका छन्। उक्त मेलाको उद्घाटन अलिपुरद्वार जिल्ला परिषदका सभाधिपति शिला दास सरकारले गरेका थिए भने तिनीसितै अलिपुरद्वार 1 नम्बर ब्लकका प्रशासनिक अधिकारीहरूको उपस्थिति रहेको थियो।
আমাদের মেলা শুরু হলো পশ্চিমবঙ্গ সরকার কৃষি দপ্তরের ব্যবস্থাপনায়। আমাদের প্রত্যেক বছরের মতো এবারও আমরা মাটি, কৃষি, উদ্যান পালন, খাদ্য, মৎস্য, কৃষি বিপণন, সমবায় ও প্রাণী সম্পদ মেলা 2019 আমাদের আজকে থেকে শুরু হলো। এই মেলা আজ থেকে 3 দিন চলবে। এই মেলায় আমাদের বিভিন্ন যে দপ্তরগুলো আছে, খাদ্য দপ্তর, সমবায় দপ্তর, উদ্যান পালন দপ্তর, মৎস্য দপ্তর এবং প্রাণী সম্পদ বিকাশ দপ্তর, এর বাইরেও কিছু আমাদের এখানে একটা ফার্মার্স ক্লাব আছে এবং একটা এনজিও, এনারা সবাই স্টল করেছেন। এই স্টলের মধ্যে বিভিন্ন প্রদর্শনীর জিনিসপত্র আছে এবং বিভিন্ন সরকারি যে দপ্তরগুলো আছে, এই দপ্তরগুলোতে আমাদের বর্তমানে যে সমস্ত প্রকল্পগুলো চলছে সেই প্রকল্পগুলো সম্পর্কে সমস্ত কৃষক বন্ধুদেরকে অভিহিত করা হচ্ছে। এর পাশাপাশি আমাদের এখানে কৃষক বন্ধু প্রকল্পের নাম নথিভুক্তকরণের শিবির চলবে 3 দিন ধরেই। এই 3 দিনে এখানকার কৃষকদের এবং আলিপুরদুয়ার 1 নম্বর ব্লকের সমস্ত কৃষক যারা আসবেন, মানে উপযুক্ত নথিপত্র নিয়ে, তাদের নাম আমরা নথিভুক্ত করব। পাশাপাশি
गोरुबथान टार स्थित ग्रिनबेल अङ्ग्रेजी स्कुलको वार्षिक खेलकुद समारोह बिहिबार डाकबङ्गला खेल मैदानमा सम्पन्न भयो। मुख्य अतिथि स्कुल एआई रेजिना लेप्चा थिए भने विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले Daughter of the Cross Convent स्कुलका प्राचार्य एनएटी लेप्चा, सहशिक्षकजन दालिम जीपीका इए राजेन्द्र सुब्बा, पत्रकार योगेश राई बाछाना, तुलसी हाङखिम लगायत अन्य व्यक्तिहरूको विशेष उपस्थिति रहेको थियो। मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन साथै मसाल बालेर शुभारम्भ गरेको कार्यक्रममा राष्ट्रिय झण्डा मुख्य अतिथिको बाहुलीबाट उत्तोलन गरिएको थियो। स्कुलको पक्षबाट मार्च पास्ट गरेको थियो भने सलामी मुख्य अतिथि स्कुल एआई रेजिना लेप्चाले ग्रहण गरेका थिए।
विशेष हामीले ग्रिनबेल स्कुलले हामीले अहिलेको यो जुन प्रकारको एउटा मोडर्न एजुकेसन छ, खालि पढ्नु र लेख्नु मात्र होइन, नानीहरूलाई अब करिकुलम एक्टिभिटिज भनिन्छ स्पोर्ट्सलाई, यो कुरामा अगाडि बढाउँदाखेरि शिक्षा चाहिँ पूर्ण रूपमा फरस्टन्दछ भन्ने हामीलाई लाग्दछ। पढाइले मात्रै नानीहरूको शिक्षा पूर्ण हुँदैन, खेलकुद सँगसँगै पढाइमा पनि नानीहरू अब्बल रहे शिक्षाको महत्त्व सापेक्ष हुँदछ। ग्रिनबेल स्कुल हामीले सन् 1990मा स्थापना गरेका थियौँ अनि त्यति बेला त हामीले स्पोर्ट्स विषयमा गरेका थिएनौँ र समयको गति सँगसँगै नानीहरूको नम्बर बढ्न थालेपछि, रोल स्टुडेन्ट बढ्न थालेपछि, हामीले टिचरहरू पनि राम्रो राम्रो थाले, शिक्षक शिक्षिकागण राम्रो राम्रो थालेपछि, विचारको आदान प्रदान हुन थालेपछि हामीले यो स्कुललाई कसरी उभ्याएर राख्न पर्ने, यो क्षेत्रको गरिमालाई कसरी बढाउनु पर्ने अनि शिक्षाको क्षेत्रमा नेपाली स्कुलको चलिरहेको थियो। नेपाली स्कुलले मात्रै नभएर नानीहरूलाई अब कालेबुङ, दार्जिलिङ, सिक्किमतिरको अङ्ग्रेजी स्कुलको स्तर पुर्याउन लागि हामीले एउटा इङ्ग्लिस स्कुल खाँचो थियो। त्यसले गर्दा हामीले यहाँ स्कुल स्थापित गऱ्यौँ र इङ्ग्लिस स्कुल स्थापित मात्रै गरेर भएन, हाम्रा वरिपरिका स्कुलहरूले कस्तो प्रकारले उत्तरोत्तर प्रगति गर्दैछ। त्यसपट्टि सोच भएर हामीले नानीहरूलाई विशेष यो आउटर एक्टिभिटिज भनिन्छ, करिकुलर एक्टिभिटिज भनिन्छ, त्यसको लागि हामीले सर्वप्रथम 1997 सालमा हामीले यो के भनौँ भने एनुअल कन्सर्ट भनिन्छ। वर्षको अन्तमा हामीले नानीहरूलाई पढाइसकेपछि रिहर्सल गराएर चाहिँ हामीले नानीहरूलाई गीत, नृत्य, नाटकहरू गराएका छौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।